नमस्कार दर्शकबिन, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, तपाईहरूले हाम्रो केटिभी च्यानललाई दैनिक रूपमा पनि आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ, जसको निम्ति युट्युबमा गएर सब्सक्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। हाइवे अन्तर्गत रम्बीमा तृणमूल काङ्ग्रेसको सभा सम्पन्न। सभामा हाइवेका 200 देखि 250 मानिसहरू तृणमूलमा सामेल। यता तृणमूल पार्टी केवल आश्वासन दिने पार्टी मात्र नरहेको सांसद शान्ता छेत्रीको भनाई। गोर्खा जनमुक्ति मोर्चा 36 नम्बर समष्टिको पुदुङमा साङ्गठनिक सभा सम्पन्न। विभिन्न राजनैतिक दल अनि सङ्घ संस्थाहरूलाई लिएर एनजीसीको तेस्रो चोटिको बैठक सम्पन्न। वनवासीको विभिन्न मुद्दालाई लिएर ममसोङ पुस्तकालयले गरे बहस कार्यक्रम सम्पन्न। यता जीटीएले बाँडेको पर्जापट्टा केवल आँखामा धुलो हाल्ने काम मात्र रहेको लीला कुमार गुरुङको भनाई। यता पार्वतीय कर्मचारी सङ्गठनको 33औं वार्षिक स्थापना दिवस सम्पन्न। अनि ताइक्वान्डो दोजाङले चढाए पदक विजेता खेलाडीहरूलाई बधाई। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रम्बी बजारमा आज तृणमूल काङ्ग्रेसको सभा सम्पन्न भएको छ भने सभामा रम्बी लगायत हाइवेका बिरिक, 20 माइल अनि अन्य ठाउँहरूबाट विमलपन्थी मोर्चा प्रतिनिधिहरू लगायत 200 देखि 250 परिवार तृणमूलमा सामेल भएका छन्।
हालै पहाडमा विभिन्न राजनैतिक दलहरूले आफ्नो आफ्नो पार्टी विस्तार गर्ने कार्यलाई जोड दिइरहेका छन्। यसै अन्तर्गत आज राष्ट्रिय राजमार्ग 10 रम्बी बजारमा हिल तृणमूल काङ्ग्रेसको आयोजनामा सभा सम्पन्न भएको छ। यसै सभामा हाइवे 10 अन्तर्गतका विभिन्न ठाउँका गोर्खा जनमुक्ति मोर्चा विमल गुटका लगभग 200 परिवार तृणमूल काङ्ग्रेसमा सामेल भएका छन्। विशेष राज्यसभा सांसद तथा कालेबुङ तृणमूल प्रभारी शान्ता छेत्रीको उपस्थितिमा क्षेत्रवासीले तृणमूल पार्टीको झण्डा ग्रहण गरेका छन्।
मुन्ना मुखियाज्यू, बलबहादुर मगरज्यू, थपडी मार्नु हो सबैजनाले। शङ्कर कुमार प्रधानज्यू र गुलसन थापाज्यू र सबले थपडी मारिदिने, सबले थपडी मारिदिनुहोस्। नयाँ
गोर्खा जनमुक्ति मोर्चाका रम्बी बजार पूर्व सभापति एमबी सिंहको सभापतित्वमा सम्पन्न उक्त सभामा सांसद शान्ता छेत्री मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने Kalimpong town convener Suman Gurung, Kalimpong hill Trinamool कङ्ग्रेसका युवा सभापति प्रणय राई आदिको विशेष उपस्थिति रहेको थियो। सभामा क्षेत्रवासीको पक्षबाट अतिथिहरूलाई स्वागत जनाएपछि क्षेत्रका लगभग 200 परिवारका प्रतिनिधिहरूलाई सांसद शान्ता छेत्रीको बाहुलीबाट तृणमूल काङ्ग्रेसको झण्डा प्रदान गरिएको थियो।
हामी धेरै शोषित भएको छौँ रम्बीको जनताहरू चाहिँ, किन हामी एउटा अब पार्टी नगर्ने, अरू पार्टी नगर्ने भन्ने सोचेको थियौँ, तर धेरै धेरै एकदमै शोषित भएर गयो होइन। रम्बीमा डेभलपमेन्ट भनेको एउटा केही कुरै छैन अहिलेसम्म हो। अनि हामीले अस्ति सल्लाह गरी जिटिए टूमा जाने, अब कतिजना भाइहरू गएको पनि छ होइन, तर हामी जिटिए टूमा पनि साह्रै हुन्छ जस्तो लागेको छैन, किनभने हामी खिड्कीबाट नपसेर एकखेप दैलोबाट पस्नु भन्ने खालके भावना आयो र हामीले सरसल्लाह गरेर हाम्रो गाउँको विकास होस् होइन, हाम्रो पढेको लेखेको नानीहरू छ उनीहरूलाई पनि कुछ होस् र हाम्रो हस्पिटलको जीर्ण अवस्था भइसक्यो, स्कुलको जीर्ण अवस्था भइसक्यो, त्यो कुरोलाई हामी लिएर नै हामी यो सङ्गठन विस्तार गर्छौँ।
रम्बीमा त तपाईँको 200-250 जस्तो घर छ तकरिबन।
सबै आएको छ।
हजुर, तृणमूलले चाहिँ जति पनि हाम्रो अहिलेसम्म जुनै पनि हामीले योभन्दा अगाडि पार्टीहरू देखेँ, आजभन्दा 22 वर्ष जिएनएलएफले गर्यो, त्यसको बादमा 10-12 वर्ष तपाईँको गोजामैले गर्यो, तर डेभलप भन्ने केही पनि गरेको छैन हाम्रो गाउँमा आएर। र जुन तृणमूलले एउटा सानो भए पनि डेभलप तपाईँको जस्तो बोर्डलाई दियो, केही पनि दियो, एउटा गाउँमा सानो भए पनि चिज आयो र यो केही कुरो पनि नपाएपछि र हामीले हाम्रो गाउँको डेभलपको लागि केही सोचेर यो हामीले यो तृणमूल उठाउँदैछौँ।
हाइवेको निम्ति पार्टीको दुईजना संयोजक विक्रम छेत्री र आशिष मुखियालाई नियुक्त गरिएको छ भने उक्त विषय प्रणय राईले थप जानकारी गराएका छन्।
हाम्रो यो अब बिगटाडा, 20 माइल, रम्बीहरू गरेर 200 घरभन्दा अब माथि परिवारले आज हाम्रो पार्टीको झन्डालाई है उहाँले स्वीकार्नुभयो। त्यसमा तपाईँको सायद जिटिए गोजामुमो वानबाटै म्याक्सिमम् उहाँहरू थियो आउनुभएको र यहाँको शाखा प्रेसिडेन्टदेखि लिएर समस्त कमिटी नै आज हाम्रो पार्टीमा आउनुभएको छ। त्यसरी नै योभन्दा हाम्रो अगाडि माथि मङ्पुमा पनि अन्डर हाम्रो ट्रेड युनियनको होइन उसमा एउटा जोइनिङ प्रोग्राम थियो। त्यसमा पनि हाम्रो मङ्पु लाट पन्सार कन्स्टिट्युन्सीको जेनरल सेक्रेटरी रतन लामाहरू उहाँहरू दलबलसहितै आज जोइनिङ आज माथि हाम्रो मङ्पुमा पनि भएको थियो। र यसरी नै अब यहाँनिर यो जोइनिङ कार्यक्रम साथै हाम्रो यहाँनिर दुईजना एउटा convener for the time being अब यो कमिटीलाई सञ्चालन गर्नु को निम्ति चाहिँ दुईजना कन्भेनर एउटा आज नियुक्त गरेको छ। आशिष मुखियालाई एउटा कमिटीको एउटा कन्भेनरको एउटा भार दिएर हामीले जुलाईसम्म जुन मन्त्रीको एउटा डाइरेक्सन छ एउटा कमिटीहरू बनाएर तयार पार्ने, त्यसको निम्ति अब यो गाउँले लेभलले नै एउटा उनीहरू आफै बसेर सरसल्लाह गरेर उनीहरूले हामीलाई एउटा कमिटी बनाइदियो भने चाहिँ राम्रो रिजल्ट हुन्छ भन्ने एउटा हामीलाई आशा राखेको छौँ।
सभालाई सम्बोधन गर्दै राज्यसभा सांसद एवं तृणमूल कालेबुङ प्रभारी शान्ता छेत्रीले तृणमूल पार्टी केवल आश्वासन दिने पार्टी मात्र होइन भनी बताएकी छन्।
ममता ब्यानर्जीले हाम्रो जातिलाई, हाम्रो पहाडलाई उहाँले जहिले पनि माया नै गर्नुभएको छ। यदि माया नगर्दो हुँदै हो त कालेबुङले आन्दोलनै गरेको थिएन, कालेबुङले मागै गरेको थिएन, कालेबुङलाई जिल्ला दियो। मिरिकले मागै गरेको थिएन, जनताले आवाजै उठाएको थिएन, मिरिकलाई सब डिभिजन दियो। र त्यस्तै गरेर मिरिकमा कतिजना ल्यान्ड लुजरहरू थियो, उनीहरूको पट्टा थिएन, उनीहरूको पट्टाहरू दिलाउनु भयो। हाम्रो खरसाङमा हामीले मेडिकल कलेजको माग गरेको थिएनौँ, हामीले प्रेसिडेन्सी हबको माग गरेको थिएनौँ, यहाँ मङ्पुमा युनिभर्सिटीको माग गरेको थिएनौँ, तर उहाँले मङ्पुमा युनिभर्सिटीको घोषणा गर्नुभयो। खरसाङमा मेडिकल कलेजको निर्माण हुँदैछ, प्रेसिडेन्सीको हब हुँदैछ, कालेबुङमा पनि धेरै प्रकल्पहरू उहाँले दिनुभएको छ, आइटिआई कलेज हुँदैछ। अझ हामीले अझै पेदोङ गोरुबथानमा गभर्मेन्ट कलेजहरू भयो, हामीले माग गरेको थियौँ, तर उहाँले माया गरेर हाम्रो यहाँको पहाडको जनताको लागि उहाँले गरिदिनु भएको। यस्तो बङ्गालको अहिले टिएमसीको सरकारले धेरै धेरै प्रकल्पहरू हामीलाई दिएको छ।
गोर्खा जनमुक्ति मोर्चा 36 नम्बर समष्टिको आयोजनामा आज पुदुङ अवस्थित सार्वजनिक भवनमा पार्टीको सांगठनिक सभा सम्पन्न भएको छ।
गोर्खा जनमुक्ति मोर्चा 36 नम्बर समष्टिको आयोजनामा आज 36 नम्बर समष्टि अन्तर्गत पुदुङ सार्वजनिक भवनमा दलको सांगठनिक सभा सम्पन्न भएको छ। क्षेत्रका मानिसहरूलाई पार्टीले गरिरहेको विकास कार्यहरू साथै संगठनको विषय जानकारी गराउने उद्देश्यले आयोजित उक्त सभामा कालेबुङ जिल्ला युवा मोर्चा सभापति विदुर राई, कोषाध्यक्ष रुदेन लेप्चा, केन्द्रीय समिति सदस्य शमशेर अली, सांगठनिक सचिव विनय घिसिङ लगायत 36 नम्बर समष्टिका पार्टी पदाधिकारीहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। पुदुङ शाखा सभापति कृष्ण प्रसाद सुब्बाको सभापतित्वमा सम्पन्न सो सभामा पुदुङ शाखा सचिव सजन सुब्बाले स्वागत भाषण राखेका थिए भने सभालाई कर्णेल छिरिङ बर्फोङले सञ्चालन गरेका थिए। नयाँ सोच र विचारधारालाई लिएर पार्टी अघि बढिरहेको सभामा उपस्थित वक्ताहरूले आफ्नो वक्तव्यमा राखेका थिए। उक्त सभामा क्षेत्रवासीको व्यापक उपस्थिति रहेको थियो। सभाबारे 36 नम्बर समष्टि सभापति केएस राई र जिल्ला कोषाध्यक्ष रुदेन लेप्चाले जानकारी गराएका छन्।
यो कुरोमा अब पार्टी कसरी चल्नुपर्ने, कस्तो प्रकारको यसको रणनीति हुन्छ पछाडि गएर, सँगसँगै अब नेतृत्वहरूले भनेको अनुसारले अब सङ्गठन सँगसँगै विकास पनि हुनुपर्छ एउटा प्यारलल उसमा। त्यसले गर्दाखेरि नै हामीले यसो हेऱ्यौँ, वरपरको उयो बुझ्दाखेरि हामीले साङ्गठनिक के अरे यो सभा राख्नु पनि जरुरी ठानेर हामीले यो सभा राख्यौँ। जिल्लाको छ, समष्टिको लेभलको छ र केन्द्रीय समितिहरूलाई लिएर यो सभा गरेर र विशेष गरेर तल समष्टिको जनतासँगको आजको यो सभा हो। र हाम्रो भनाइ के छ यसमा र उहाँहरूको गुनासो हामी त्यो पनि सुन्छौँ। अहिले यसको पछाडि एउटा जिरो our राखेको छौँ र त्यो उहाँहरूलाई एउटा दिएर, उहाँहरूलाई एउटा मौका दिएर कस्तो उहाँहरूको गुनासो, आपत्ति विपत्ति, सुझाव इत्यादि पनि हाम्रो सुन्ने एउटा इच्छा छ।
तपाईँहरूको यो समष्टिमा यो गोजमुमोद्वारा तपाईँहरूको कति विकासहरू भइरहेको छ?
विकास एकदमै तीव्र गतिमै छ भन्नुपर्छ, किनभने यो सुरु भएको 6 महिना भयो र अहिले 5-6 वटा काम सुरु भइसकेको छ हो, र त्यसमा कुनै शक छैन।
यो सङ्गठित सभा हो। 36 नम्बर अन्तर्गत विशेष उहाँहरू 36 नम्बर समष्टिभित्रको जति पनि समष्टि कमिटीका प्रेसिडेन्टहरूले र सचिव या उनीहरूसँग एसोसिएट जति पनि 36 नम्बर सञ्चालन गरिराखेका जति पनि मेम्बर्सहरू छ, उहाँहरूले आजको दिनमा यो 36 नम्बरकै लेभलमा एउटा जनसभा कम अर्गनाइजेसनको एउटा सभा राख्ने इच्छा राखेको थियो। त्यस अनुरूप नै यो सभा भइरहेको छ।
सङ्गठन विस्तार चाहिँ कस्तो चल्दैछ मोर्चाको त्यो पनि?
जहाँ तक त सङ्गठनको सभा भनिसकेपछि हामीले जुन बेला यो गोजमुमो फेरि पनि रिफर्मेसन ल्याएर चलाउन सुरु गरियो, त्यसदेखि जसरी केएस राईलाई अनि उहाँसँग जति सम्बन्धित व्यक्तिहरूलाई यो समष्टि जिम्मा कालिम्पोङले दियो, त्यसको अन्डर उहाँको अन्डरमै यहाँ ज्यादातर पञ्चायतभित्रका अञ्चल कमिटीहरू गठन गरियो अनि त्यसबाट बुथ कमिटीहरू गठन गरिँदै आएको हो र त्यसको बादमा आज आएर चाहिँ सबै पञ्चायत लेभलको कमिटी र वार्ड लेभलको कमिटीहरू गठन भइसकेपछि चाहिँ यो चाहिँ एउटा डल्लै समष्टि लेभलको उनीहरूको अर्गनाइजेसनको मिटिङहरू भइरहेको छ।
गोर्खाल्यान्ड मुद्दा विषय नेसनल गोर्खाल्यान्ड कमिटीले आज विभिन्न पार्टीका प्रतिनिधिहरूलाई लिएर यहाँको आपास होटलमा सभा सम्पन्न गरेको छ। छुट्टै राज्य गोर्खाल्यान्ड मुद्दामाथि अन्य राजनैतिक दलहरूको के मत छ अनि यस मुद्दालाई कसरी अघि बढाएर लानुपर्ने हो भन्ने विषय लिएर नेसनल गोर्खाल्यान्ड कमिटीले हाल विभिन्न सङ्गोष्ठी कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै प्रसङ्गमा आज आपास होटलमा तेस्रोचोटि उक्त विषय विविध राजनैतिक दलका प्रतिनिधिहरूलाई लिएर सभा सम्पन्न गरेको हो। आज सम्पन्न गरेको उक्त सभामा जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी अध्यक्ष आरबी राई, केन्द्रीय सदस्य अरुण घतानी, कालेबुङ आञ्चलिक सभापति किशोर प्रधान, गोविन्द छेत्री, एनजीसीबाट त्रिलोक देवन, शक्ति गुरुङ, जोएल राई, जीएनएलएफ पार्टीबाट वाई लामा लगायत गोर्खा लिग पार्टी अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सम्पन्न सभामा गोर्खाल्यान्ड मुद्दामाथि विभिन्न विषयहरू लिएर चर्चा परिचर्चा गरिएको थियो। यता छुट्टै राज्य प्राप्तिको निम्ति सामूहिक भएर अघि आउनुपर्ने विषयमाथि सभामा सबैले सहमति जनाएको जानकारी गराइएको छ। यता राष्ट्रिय गोर्खाल्यान्ड कमिटीको मूल औचित्य अनि हालसम्म कमिटीले गरिरहेको पहलबारे कमिटीका मुख्य प्रतिनिधिहरू शक्ति गुरुङ, जोएल राई अनि त्रिलोक देवानले विस्तृत जानकारी गराएका छन्।
And then whether the NGC has got full support of the political parties or not. That is the main aim of this meeting. र अप्रिलको महिनामा जब हामीले आफ्नो भिजन डकुमेन्ट रिलिज गरेको थियो दार्जिलिङमा, that time during the event the hill parties had projected a request that why doesn't the NGC try and get the parties together under one umbrella and move the process forward. त्यो सबै सोचेर हामीले सोच्यो कि एउटा मिटिङ गरौँ आज कालिम्पोङमा, where we invited all the political parties, including the GJMM, and the discussion is still going on, and अहिलेसम्म समर्थन छ, हर चिजमा समर्थन छ। With the number of issues हामीले डिस्कस गरेको छु, in which we are now very very clear as to उनीहरूको स्ट्यान्ड क्या हो।
तपाईँहरूको मेन इस्यु चाहिँ के हो?
सरी?
मेन इस्यु जुन चाहिँ तपाईँले इस्यु भन्नुहुँदैछ नि, होइन?
सी, हाम्रो मेन इस्यु थियो कि भाइ, what is their stand on Gorkhaland, होइन, कि उनीहरूको मुद्दा क्या हो, अल्टिमेट एम क्या हो उनीहरूको। And we are very clear now, every party is said कि priority one is Gorkhaland for everything.
तपाईँहरूले के कसो कामहरू गरिराख्नु भएको छ यो डिमान्ड अफ गोर्खाल्यान्डको लागि?
See, the NGC is a think tank है। थिङ्क ट्याङ्कको मतलब यो हो, it is like a research and analysis team. It is not an organization जो कि बाटो बाटोमा गएर त्यो आन्दोलन गर्छ क्या। त्यो हाम्रो काम होइन। त्यो बाँकी अरू जो बाँकी अर्गनाइजेसन छ, उनीहरूले गर्छ। हाम्रो काम हो रिसर्च गर्ने, एनालाइज गर्ने र पोलिटिकल पार्टिजलाई यो भन्ने कि भाइ, यो हो सही बाटो, यो हो सही डिस्कसन गर्ने। र यसको बाहेक इन्टरभिन गर्ने एट the national level. इन्टरभिनको मतलब यो भयो कि जो अलग अलग डिपार्टमेन्ट्स छ मिनिस्ट्रिजको, concern departments with the statehood demand, उनसँग गएर भेट्ने, उनसँग गएर डिस्कस गर्ने, त्यो हो हाम्रो काम। And so we will intervene at the right level.
या गोर्खाल्यान्ड नै हो या तपाईँहरू अरू कुनै उद्देश्यहरू पनि छ। र कन्सेन्सस, त्यो पुरा हाउसको कन्सेन्सस नै त्यही थियो कि हामी आफ्नो एजेन्डामा हाम्रो सबै उद्देश्य चाहिँ हाम्रो एक न एउटा नयाँ प्रदेश होइन, छुट्टै राज्य हाम्रो, त्यसमा सबैजना प्रतिबद्ध रहेको उहाँहरूले बताउनु भएको छ। अनि यसरी नै अरू हामीले यदि यो गोर्खाल्यान्ड छुट्टै राज्यमा सबैजना तपाईँहरूको एजेन्डामा रहेको हो भने के यो सम्भव छ कि हामी सामूहिक रूपले पार्टी पार्टी आफ्नो आफ्नो व्यक्तिगत रूपले होइन, तर सामूहिक रूपमा हामीले यसलाई अगाडि बढाउन सक्छौँ भन्दा उहाँहरूले भन्नुभयो त्यो सबसे असल बाटो त्यही हो र हाम्रो प्रयास र एनजिसीको सहायताद्वारा हामी त्यही प्रयास गर्नेछौँ। एनजिसीले यदि यस्तो फोरम बनाइदियो भने हामी सामूहिक रूपमा अगाडि बढ्न सक्छौँ भन्ने उनीहरूको विचारहरू थियो र विशेष यही बातहरू चाहिँ भएको थियो। भिन्न उहाँहरूको रिच भएको मानिसहरू लिएर काम गर्दैछौँ, जसले गर्दा आजसम्म जहाँ जहाँ अड्किरहेको हामीले देखेका छौँ त्यो अड्केको ठाउँहरूमा चाहिँ हामी हस्तक्षेप गरेर बाटो बनाउने कोसिस गर्दैछौँ। सेन्ट्रल गभर्मेन्टकै कतिवटा डिपार्टमेन्टमा, ब्युरोक्रेटिक डिपार्टमेन्टहरूमा कति कारणले रोकिएको, यो मुभमेन्टले रोकिएको हामीले खोजेर कहाँ चाहिँ के हुँदैछ भन्ने खोजेर त्यसलाई हटाउने काम चाहिँ एनजिसीले आजसम्म गरिरहेको छ। र एनजिसी चाहिँ यो आन्दोलनलाई चाहिँ सडकमा निकालेर आन्दोलनलाई नेतृत्व दिने काम गर्ने होइन। यो चाहिँ त्यसै कारण आज पनि हामीले यो तेस्रो पोलिटिकल पार्टिजहरूसँग मिटिङ गरिरहेको हौँ। आन्दोलनको नेतृत्व दिने र जनादेशलाई अघि बढाउने त पोलिटिकल पार्टीको काम हो। एनजिसीको काम चाहिँ बाटो अलिक सहज बनाइदिने काम चाहिँ एनजिसीले गरिरहेको छ।
यो मुद्दा।
उहाँ पनि मुद्दा त भेरी क्लियर गोर्खाल्यान्ड नै थियो, तर डिजिएचईमा अड्किनु पर्यो। फेरि विमल गुरुङको पार्टीले गर्यो, जिटिएमा अड्क्यो। त राजनीतिमा यो उतार चढाउ त हुन्छ नि, एउटा straight, it's not a straight line, it's not that easy. तपाईँले हेर्नु झारखण्डको पनि त्यस्तै मुद्दा हो, लड्दा लड्दा बल्ल भयो। तपाईँले हेर्नुहोस् यहाँनिर तेलङ्गानाको 69देखिको लडेको लडेको उतार चढाउ उतार चढाउ हुँदै। तब अब हामीले चाहिँ के छ भने कि पोलिटिकल पार्टीले गर्दैछ, अगाडि बढाउँदैछ, तर के छ भने हाम्रो grassroot organisation very powerful, 100% जनताको यहाँनिर सहयोग। तर एट the top level जब पुग्छौँ दिल्ली लेभलमा, त्यहाँनिर चाहिँ हाम्रो एउटा भ्याकुम जस्तो छ, बुझ्नुभयो नि। They are unable to express or the leadership is not acceptable to them or we are unable to convince them and what not. त यो चाहिँ दिल्ली लेभलमा चाहिँ जुन चाहिँ भ्याकुम छ, यसलाई चाहिँ हामीले यो जुन चाहिँ हाम्रो रागोस छ, रागोसले चाहिँ we are trying to fill up this vacuum and get all political parties in the same platform and use as a combined strategy. अब त्यो चाहिँ हामीले यो मन्थन हुँदैछ अहिले।
हाइवे 10 अन्तर्गत रम्बी बजार छेउ वाहन दुर्घटना हुँदा वाहनमा सवार सम्पूर्ण यात्रीहरू घाइते बनेका छन्।
सिलिगुडीदेखि रम्फू गइरहेको यात्रुवाहक सवारी आज रम्बी बजार नजिक रियङ फार्म फाटकमा दुर्घटनाग्रस्त भएको छ। 10 जना यात्रीहरू लिएर आइरहेको SK 01 J 1705 number भएको सवारी रम्बी छेउ आइपुग्दा गाडीको जोइन्ट भाँचिएर अचानक पल्टिएको छ। घटनाको सूचना पाउने बित्तिकै रम्बी थानाबाट पुलिसकर्मीहरू घटनास्थलमा पुगी घाइतेहरूलाई प्राथमिक उपचारको निम्ति नजिकै रहेको रम्बी प्राथमिक स्वास्थ्य केन्द्रमा पठाइने कार्य भएको छ। चालक अरुण गजमेर सहित अन्य यात्रीहरूलाई सामान्य चोट लागेको कारण उनीहरूको प्राथमिक उपचार रम्बी प्राथमिक स्वास्थ्य केन्द्रमा गरिएको छ।
अन्त तल आएर झन् ब्रेकै लाग्यो, त्यहाँदेखि गाडी स्वात्तै घुमि त हाल्यो, घुमेर चाहिँ ठिक स्पिड भएर चाहिँ यस्तो उतान पल्ट्यो गाडी।
उहाँ र हामी त सँगसँगै त बसेको होइन।
मै ड्राइभर हो नि त, ब्रेक गर्नु ब्रेक लागेन नि, टर्निङमा चौतारो छैन त्यहाँनिर ब्रेकै लागेन।
चाहिँ यहाँतिर भएको बाटोमा।
मनसोङ लाइब्रेरीको आयोजनामा आज वनवासीको विभिन्न मुद्दाहरूलाई लिएर बहस कार्यक्रम सम्पन्न भएको छ।
मनसोङ पुस्तकालयले हालसम्म समाज सरोकारको विभिन्न मुद्दाहरू लिएर विविध सङ्गोष्ठी, कवि गोष्ठी लगायत सचेतना कार्यक्रमहरू गर्दै आइरहेको छ भने आज पहाडका वनवासीहरूको विविध समस्यामाथि एउटा बहस कार्यक्रम सम्पन्न गरेको छ। थानाडाँडा अवस्थित शर्मा बिल्डिङमा रहेको पुस्तकालय कार्यालयमा सम्पन्न बहस कार्यक्रमको मध्यस्थता युवा सर्जक प्रदीप लोहागुनले गरेका थिए भने यता प्यानलिस्टहरूमा कालेबुङ कृषक कल्याण सङ्गठन महासचिव विष्णु छेत्री, पत्रकार मनोज बोगटी अनि हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनका महासचिव लीला कुमार गुरुङ उपस्थित रहेका थिए। दीर्घ दिनदेखि पहाडका वनवासीहरूले आफू बसोबासो गर्दै आइरहेको जमिनमा आफ्नो मालिकाना अधिकार पाउन पर्छ भनी विभिन्न प्रकारले आवाज उठाउँदै आइरहेको छ। यता 2006 वन्य कानुन अन्तर्गत सरकारले पारित गरेको ऐन यता पहाडमा पनि लागू गरिनुपर्छ भनी धेरै दिनदेखि आन्दोलित रहिआएका छन्। यता केही दिन अघि मात्र पश्चिम बङ्गाल सरकारको पहलमा जीटीएले पहाडका वनवासीहरूलाई पर्जापट्टा प्रदान गरिएको थियो, तर हाल यता उक्त वितरण गरिएको पत्र पर्जापट्टा नरहेको वनवासीहरूको भनाइरहेको छ। यसै मुद्दामाथि आज बहस कार्यक्रम सम्पन्न भएको हो। तर यता हाल उक्त वितरण गरिएको पत्र पर्जापट्टा नरहेको वनवासीहरूको भनाइ छ भने यसै मुद्दामाथि आज बहस कार्यक्रम सम्पन्न भएको हो। उक्त बहसमा वनवासीको माग जायज रहेको विष्णु छेत्रीले बताउँदै उक्त मागलाई कृषक कल्याण सङ्गठनको पूर्ण समर्थन रहेको बताएका छन्। यसरी नै लीलाकुमार गुरुङले वनवासीलाई पक्का पर्जापट्टा दिनुपर्छ अनि जुन पर्जापट्टा बाँडियो त्यो केवल आँखामा धुलो हाल्ने काम मात्र भएको बताएका थिए भने मनोज बोगटीले पनि यस मुद्दामाथि पत्रकारहरूले जिम्मेवारीपूर्वक सठिक कार्य गरिदिनु पर्ने माग राखेका थिए। पार्वतीय कर्मचारी सङ्गठनको 33औं वार्षिक स्थापना दिवस एवं एकता समारोह आज यहाँको रामकृष्ण रङ्गमञ्चमा विविध कार्यक्रमको साथ सम्पन्न भएको छ। प्रत्येक वर्ष आफ्नो स्थापना दिवस विविध कार्यक्रमको साथ पालन गर्दै आइरहेको पार्वतीय कर्मचारी सङ्गठनले यस वर्ष पनि विविध क्षेत्रका कर्मचारीहरूलाई लिएर स्थापना दिवस पालन गरेको छ। आफ्नो हक र सुरक्षाको निम्ति सम्पूर्ण कर्मचारीहरू एकबद्ध भएर बस्नुपर्ने उद्देश्य लिएर साथै एक वर्ष अवधि सङ्गठनले के कस्ता उपलब्धिहरू हासिल गरे त्यसलाई विस्तृत रूपमा सदस्यहरूलाई अवगत गराउन आजको स्थापना दिवस एवं एकता समारोह सम्पन्न गरेको हो। समारोहमा हाल पहाडका कर्मचारीहरूले भोग्नु परिरहेको समस्या लगायत विविध सरकारी प्रावधानहरूदेखि कर्मचारीहरू कसरी वञ्चित रहिआएको छ त्यसबारे उपस्थित वक्ताहरूले प्रकाश पारेका थिए। कार्यक्रममा मुख्य अतिथिको रूपमा प्राथमिक शिक्षण प्रशिक्षण केन्द्रका पूर्व प्राचार्य बीआर छेत्री उपस्थित रहेका थिए भने विशिष्ट अतिथिहरूमा केन्द्रीय समिति मूल सचिव दीपक हेङमाङ, सहसचिव एवं कालेबुङ महकुमा सभापति डीके छेत्री, केन्द्रीय समिति प्रमुख सल्लाहकार भीम थापा, पूर्व मूल सचिव एनबी कालीकोटे, सङ्गठनका उपसभापति लोपसाङ तामाङ, विमल दर्नाल, श्रीमती सुरेखा राई लगायत अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। समारोहमा स्वागत सम्बोधन सहसचिव रविन्द्र मणि प्रधानले प्रस्तुत गरेका थिए भने हालसम्म कर्मचारीहरूले भोग्न परेको समस्या तथा विविध प्रावधानदेखि कर्मचारीहरू कसरी वञ्चित रहिआएको छ भनी केन्द्रीय मूल सचिव दीपक हिङमाङले आफ्नो सम्बोधनमा राखेका छन्।
हेर्नुहोस्, अब यहाँ अलिकति बुझ्ने कुरो के आउँदैछ भने सिलगढीसम्म चाहिँ पाउँदैछ, बेङ्गाल, यही बेङ्गालमा अन्डर बेङ्गालै छौँ हामी पनि, तर सिलगढीसम्म चाहिँ नियुक्ति पाउँदैछौँ। उनीहरूले डाइडी नानिस केसमा फटाफटी काम पाउँदैछौँ र हामीले एउटा सर्कुलर हात पार्न सक्यौँ। त्यो चाहिँ सिपिएसलाई लेखेको रहेछ माथिबाट हाम्रो एडिसनल चिफ सेक्रेटरीले बेङ्गालका। फर the टाइमिङको निम्ति जति पनि डाइडी नानिस केस छ यसलाई चाहिँ रोकेर राख्नु भनेर किन? र आजसम्म 200देखि 300सम्म डाइडी नानिस केस थुप्रिएर बसेको छ, तर बोल्ने कोही पनि छैन। कसैले माग पनि गर्दैन, कसैले आन्दोलन पनि गर्दैन, कसैले पत्रचार पनि गर्दैन र यो यथावत रहेको छ। सँगैमा सिलगढीदेखि उताकोले पाउँदैछ। अब नोकरी एक दिन न एक दिन पाउँछ, ठिकै छ। हाम्रो कतिजनाको भनाइ त्यो पनि छ त, पाउँछै पाउँछ नि, यो त पाउनु पर्ने भन्ने पनि छ हाम्रा अन्य दलका साथीहरू।
पाउँछ, पाउनै पर्ने ठिक हो नि त, तर एज बार पनि त हुँदैछ। आज 10 वर्ष पछाडि पायो भने उसको त सर्भिस त एकदमै घटेर गयो त, एज बार पनि त हुँदैछ उसको। अन्त उसले अहिले 10 वर्ष अगाडि पायो भने त उसले त धेरै नोकरी गर्नु पायो, धेरै सर्भिस गर्नु पायो नि त। तर उसले 2 वर्षमै रिटायर हुनु पायो भने उसको बेनिफिट के छ त? केही पनि त छैन। अन्त यो सब मध्यनजर राखेर डाइट इन एनएस केस पनि हामीले यो विस्तृत रूपमा हाम्रा चेयरम्यान विनय तामाङज्यूलाई राख्यौँ र पिएससी एसएससीको पनि कुरा राख्यौँ। 27 तारिकको दिन कालिम्पोङमा जान्छु, सिलगढी जान्छु र 28 तारिकको दिन त कालिम्पोङमा आउनु हुँदैछ हाम्रो मुख्यमन्त्री, उहाँलाई नै राख्छु, उहाँलाई नै एड्रेस गर्नुहोस्, मार्फत बिओए गर्नुहोस्, चेयरम्यान जिटिए गर्नुहोस् भनेर उहाँले भन्नुभयो। भन्दाखेरि उहाँलाई हामीले 25 तारिक जुन चाहिँ बसेको थियौँ, भोलिपल्ट नै हामीले उहाँलाई यो हाम्रो पार्वतीय कर्मचारी सङ्गठनको लेटर प्याडमा हामीले यो चिठी लेखेर दिएका छौँ। यसमा डाइट इन एनएस केस पनि छ, जति पनि यहाँ पहाडका रिक्त पदहरू छन् यसमा यहाँका लोकल अनइम्प्लोइडले नै काम पाउनुपर्छ भन्ने पनि छ। 285 पनि हामीले गाभिदिएका छौँ। र डाइट इन एनएस केस विषयमा पनि उहाँले भन्नुहुँदै थियो, जुन चाहिँ किसिमको माथि मैले कुरा गर्दाखेरि यो झट्टैभन्दा झट्टै नै छोड्ने कुरा चाहिँ भएको छ पनि भन्नुहुँदैछ।
सामूहिक स्वागत गीतद्वारा आरम्भ समारोहमा सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत गरिएको थियो। यता कार्यक्रमको थप जानकारी कालेबुङ महकुमा सभापति डीके छेत्रीले प्रकाश पारेका छन्।
विशेष गरी आज पार्वत्य कर्मचारी सङ्गठनको वार्षिक स्थापना एवं एकता दिवस हो, 33औं। र 2014 सालसम्म हामीले कालेबुङमा गरेका थियौँ। यद्यपि त्यहाँदेखि उपरान्त दार्जिलिङ, खरसाङ र अन्य ठाउँहरूतिर यो कार्यक्रम हुँदै गयो र 18मा हाम्रो पालो आउँदाखेरि फेरि आज हामीले यो कार्यक्रम गरिरहेका छौँ। र हामी चाहन्छौँ पहाडका कर्मचारीवर्ग एक भएर एउटै आवाज लिएर अगाडि बढुन्, जसरी 1986 सालमा भएको थियो। अलग थलग भएर हामीले हाम्रो उपलब्धिहरू पाउन निकै निकै गाह्रो भएर जान्दछ। जति बेला पहाडमा मधेसका सङ्गठनहरू थिए अनि जति बेला पहाडमा 1986 सालमा आन्दोलनको आगो बलेको थियो, त्यति बेला हाम्रा धेरै कर्मचारीहरू जेलको यातना सहेका थिए, बरमपुर जेलसम्म पुगेका थिए, कार्यालयभित्र पसेर कुटपिट हुने गर्थ्यो। अब यता जाति र माटो उन्मुक्तिको आन्दोलन, एकापट्टि कर्मचारी जीवन, हामी जुन पहिला पहिला मधेसका सङ्गठनहरूमा थियौँ ती सङ्गठनहरू सबै भागेर मधेस गए। पहाडका कर्मचारीवर्गलाई नेतृत्व दिने यहाँ कुनै सङ्गठन नै थिएन। आफ्नो भारी आफै बनाउनु पर्ने रहेछ, आफै बोक्नुपर्ने रहेछ र आफै लक्ष्यमा पुग्नुपर्ने रहेछ भन्ने एउटा सोच राखेर 3 जुन 1986 सालमा यो पार्वत्य कर्मचारी सङ्गठनको स्थापित भएको हो। र अस्तित्वमा आउन साथ पार्वत्य कर्मचारी सङ्गठन कर्मचारीवर्गको हित र सुरक्षाको लागि एउटा ढाल भएर खडा भएको थियो। त्यहाँदेखि उपरान्त यसका थुप्रै थुप्रै उपलब्धिहरू छन्। ती उपलब्धिहरू सायदै अब इतिहासको मूल्याङ्कन भए त्यो उपलब्धिहरू सँगसँगै बाहिर आउनेछ। र हामी एउटा सशक्त वैचारिक दृष्टिकोणमा तपाईँको दीर्घायु आज 33 वर्ष पुगिसक्यो र तपाईँको एउटा अराजनैतिक एउटा कर्मचारी सङ्गठन सायद यही पार्वत्य कर्मचारी सङ्गठन मात्र हो। र त्यसैले गर्दाखेरि विभिन्न कार्यालयहरूको कार्यहरू लिएर जब हामी कलकत्ता र दिल्लीतिर प्रस्थान हुन्छौँ, हामीलाई एउटा भिन्नै प्रकारको एउटा रेस्पेक्ट त्यहाँनिर हामीले पाएको, हामीले धेरै धेरै अनुभूतिहरू हामीले पाएका छौँ। पार्वत्य कर्मचारी सङ्गठनले यो पहाडको कर्मचारीवर्गको मात्र हित र सुरक्षा नगरेर बङ्गालव्यापी र देशव्यापी कर्मचारीको पनि लागि पनि धेरै हित र सुरक्षाको कामहरू गरेको छ। जस्तो भन्नुहुन्छ भने दृष्टान्त अनुरूप जस्तो अहिले कर्मचारीवर्गले जुन 8/16/25 को जुन चाहिँ सिएस क्यारियर एडभान्समेन्ट स्किम हामी भन्छौँ, त्यो पार्वत्य कर्मचारी सङ्गठनको उपज हो।
अर्को हेर्नुहोस्, बोटमा जाने जति पनि कर्मचारीहरू हुन्छन्, कोही बेला घटना हुन्छ, दुर्घटना हुन जान्छ, त्यति बेला घाइते तथा मृतक कर्मचारीहरूलाई जुन चाहिँ एउटा कम्पेन्सेट गर्नुपर्ने सरकारले गर्नुपर्छ, त्यो कम्पेन्सेसन पहिला धेरै निम्न थियो, हामीले बढाएर माथिसम्म पुर्यायौँ। त्यसको लागि स्वयं त्यति बेलाका चिफ कमिसनर इलेक्सन MS Gill हुनुहुन्थ्यो, उहाँले स्वयं हामीलाई धन्यवाद दिनुभएको कुरो हो। यस्ता थुप्रै उपलब्धिहरू छन्।
विशेष आज चाहिँ के छ?
र विशेष आज चाहिँ हाम्रो वार्षिक स्थापना एवं एकता दिवस हामी प्रत्येक 3 जुनमा हामी मनाउने गर्छौँ र 3 जुनमा यो पार्वत्य कर्मचारी सङ्गठनको चाहिँ सङ्गठन स्थापित भएको थियो 1986 सालमा।
गत 22 मईको दिन कलकत्ताको हुगलीमा सम्पन्न भएको 22औं राष्ट्रिय ताइक्वान्डो खेल प्रतियोगितामा विभिन्न पदक हासिल गर्ने ताइक्वान्डो इन्टरनेसनल दोजाङ कालेबुङका खेलाडीहरूलाई आज यहाँको जुब्ली हाई स्कुल प्रेक्षागृहमा एक कार्यक्रम गरी दोजाङको पक्षबाट बधाई एवं शुभकामना प्रकट गरेको छ। गत 22 मईको दिन कलकत्ताको हुगलीमा सम्पन्न भएको 22औं राष्ट्रिय ताइक्वान्डो खेल प्रतियोगितामा विभिन्न पदक हासिल गर्ने ताइक्वान्डो इन्टरनेसनल दोजाङ कालेबुङका खेलाडीहरूलाई आज यहाँको जुब्ली स्कुल प्रेक्षागृहमा एक कार्यक्रम गरी दोजाङको पक्षबाट बधाई एवं शुभकामना प्रकट गरिएको छ। ताइक्वान्डो खेललाई प्राथमिकता दिएर प्रशिक्षण चलाइरहेका ताइक्वान्डो इन्टरनेसनल दोजाङ कालेबुङले यस वर्ष पनि विशेष उपलब्धिहरू हासिल गरेका छन्। गत 22 मईको दिन Bengal Traditional Taekwondo Association Member of India Taekwondo युनियनद्वारा आयोजित कलकत्ताको हुगलीमा सम्पन्न भएको 22औं राष्ट्रिय ताइक्वान्डो प्रतियोगितामा कालेबुङ ताइक्वान्डो दोजाङका केटा अनि केटी दुवै वर्ग गरेर जम्मा 22 जना खेलाडीहरूले अंशग्रहण गरेका थिए, जसमध्ये खिउरोगे अनि पुम्सेका 18 जना खेलाडीहरूले पदक हत्याउन सफल बनेका छन्। खेलाडीहरूले हासिल गरेका पदकहरूमा 5वटा स्वर्ण, 8वटा रजत अनि 5वटा काँस्य पदक रहेको छ। आज यी पदक विजेता खेलाडीहरूलाई दोजाङको पक्षबाट खदा अर्पण गर्दै बधाई एवं शुभकामना टक्राएको हो। जुब्ली स्कुलको प्रेक्षागृहमा सम्पन्न उक्त कार्यक्रममा अतिथिहरूको रूपमा 4th Dan black belt Pasang Phaning Lepcha, 6th Dan black belt एवं international master and instructor director Manoj Yonjan, 2nd Dan black belt Roman Pradhan, Sudeep Darnal, Pawan Chhetri, Rabin Rai लगायत अभिभावकहरूको उपस्थिति रहेको थियो। यता कार्यक्रमबारे अन्य जानकारी दोजाङका 3rd Dan black belt Stephen राईले प्रकाश पारेका छन्।
हाम्रो विशेष गरी अस्ति 22nd state taekwondo championship कलकत्तामा भएको थियो र यसरी कलकत्तामा हाम्रो नानीहरू टोटल 22 जना गएको थियो र त्यसमा 22 जनामा 18 जनाले हाम्रो मेडल 18 मेडल्सहरू ल्याउन सक्यो र त्यसमा सबै गरेर गोल्ड, सिल्भर, ब्रोन्ज मेडलहरू छ। र यो हाम्रो जुन चाहिँ BTTA Bengal traditional taekwondo एसोसिएसनको अर्गनाइजेसनमा यो टुर्नामेन्ट भएको थियो र यसरी हाम्रो नानीहरूले गरेर राम्रो प्रदर्शन गर्न सक्यो। र विशेष गरी हाम्रो यहाँ जुब्लीमा जुन यो 2 वर्षदेखि हाम्रो यो जुन चाहिँ ताइक्वान्डो इन्टरनेसनल डोजाङ चलिरहेको छ र यसमा एकदमै हाम्रो प्रिन्सिपल जुब्ली स्कुलको श्री मणि भुजेल सरलाई हामी एकदमै धन्यवाद दिन्छौँ। उहाँले हामीलाई हलहरू यसरी दिएर हामीले यो गरिरहेका छौँ र यसरी नै अब आउने विगतको कतिवटा हाम्रो नेसनल लेभलको अनि इन्टरनेसनल लेभलको च्याम्पियनसिपहरू नि आइरहेको छ। त्यसको लागि हामीले नानीहरूलाई यसरी हामीले प्र्याक्टिस दिएर प्रिपरेसन गर्दैछौँ र यसमा हाम्रो विशेष गरी ट्रेनिङ दिनेहरूमा हाम्रो senior most Manoj Yonjan 6th dan black बेल्टले गर्नुभएको थियो र यसमा हाम्रो एसिस्टेन्ट इन्स्ट्रक्टर भाइहरू Rabin Rai second dan, Roman Pradhan second dan अनि सुदीप दर्नाल फर्स्ट डान अनि म स्वयंले नानीहरूलाई यसरी ट्रेनिङहरू दिएर यसरी पठाएको थियौँ र उनीहरू राम्रोसँग प्रदर्शन गरेर आउन सक्यो। यसको लागि उनीहरूलाई हामी सबै बधाई दिँदैछौँ।